हुन्छ, हाम्रो ललिता बहिनीलाई नेपाल ग्रेस मण्डलीको तर्फबाट, प्रभु येशू ख्रीष्टको तर्फबाट ठुलो जोरदार साथ ताली बजाएर हामी स्वागत गर्छौँ। अनि हामी निरन्तर प्रार्थना गर्नेछौँ कोरियाको बसाइमा, उहाँको अध्ययनमा, सबै कुरामा परमेश्वरले सुरक्षा सहायता प्रदान गर्नुभएको होस् भनेर। अनि हाम्रो बिचमा अन्तिममा एकजना भाइ भान्जा हुनुहुन्छ है, भान्जाको नाम चाहिँ थाहा छैन, भान्जा लामो समयपछि आउनुभएको छ, एकपल्ट उठिदिनु भएको होस्, सबैले हेर्नुहोस् है।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सन्देश थापा मगर, नेपालको झापा, अनि अहिले चाहिँ हाल चाहिँ पाँचौँमा काम गरिरहेको छु।
हुन्छ, हाम्रो भान्जाको सन्देश बाबुलाई चाहिँ धेरै ताली बजाइ, किनभने हामी चाहिँ बेला बेला भेट्ने सङ्गतिमा फेरि आउनुभएको छ। परमेश्वरले आजको दिन, यो समय साँच्चै उहाँको जीवनमा एउटा नयाँ परिवर्तन अनि नयाँ सोच दिनुभएको छ भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, सबैले फेरि पनि ख्रीष्टीय अभिवादन, जय मसीह। सबैजना आराम छौँ, खुसी छौँ? हामी नआउनु पनि सक्छौँ, धेरै आर्थिक कुराहरूको कारणले गर्दाखेरि, के अरे पारिवारिक कारणले गर्दाखेरि, किनभने हरेक कुरामा के छ भन्दाखेरि त्यो तनावमा लिएर पनि हामी यस ठाउँमा आएका छौँ। तर पनि हामी यस ठाउँमा आएका छौँ यस अर्थमा कि सायद ती पीडा, ती चाहिँ कुराहरूमा चाहिँ परमेश्वरले छुटकारा दिनुभएको छ भनेर त्यो आशा अनि भरोसा यदि हामी हृदय साथ जब हामी राख्छौँ र त्यो अनुसार जिउँछौँ भने पक्कै पनि परमेश्वरले ती सबै समस्याहरूबाट पार लगाउनुहुन्छ। र आज मैले यहाँहरूको बिचमा धेरै सायद मैले केही समयभन्दा पनि केही वर्ष अगाडि भनेको वचन फेरि यहाँ दोहोऱ्याउन गइरहेको छु। र यो हप्ताभरि चाहिँ साँच्चै आज के वचन तयारी गरौँ भन्ने क्रममा चाहिँ जब हाम्रो नेपाल ग्रेस मण्डलीमा केही परमेश्वरप्रति नजिक रहनुभएको र केही नयाँ हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज दुई थरीको मानिस यस संसारमा, जुन चाहिँ परमेश्वरलाई पछ्याउन सक्ने, जुन चाहिँ परमेश्वरलाई वास्तवमा म को हुँ, मेरो काम के हो र मैले परमेश्वरलाई अनि कसरी चिन्न सक्ने, अनि त्यसै गरी वास्तवमा यो मान्छे एउटा दौडधुपमा छ, एउटा हरेक जिउनको लागि साधारण दैनिक आफ्नो जीवन जिउनको लागि जुन किसिमले एउटा दौडधुपमा छ, त्यो दौडधुपमा चाहिँ वास्तवमा साँचो आनन्द पनि हामी त्यसको पछाडि खोजिरहेको हुन्छौँ। र वास्तवमा साँचो आनन्द चाहिँ के छ, त्यो साँचो आनन्दको मार्ग के हो र त्यसलाई चाहिँ हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी आज वचनबाट हेर्नेछौँ, पवित्र धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। यहाँहरू सबैले भजन सङ्ग्रहको भजन नम्बर 1 हेर्नेछौँ। हामी सबैलाई आउने भजन हो। भजन सङ्ग्रह 1 देखि 1को 6सम्म पढ्नेछौँ। भजन सङ्ग्रह 1को 1देखि 6सम्म तपाईँहरूले, म सुरु गर्छु, तपाईँहरू सबैले एउटै स्वरमा बिस्तारै पढ्नेछौँ है त। 1देखि त्यहाँ हामी हेर्नेछौँ 3सम्म, त्यसै गरी 1 तपाईँहरू पढ्नुहोस्, 2 म पढ्छु, त्यसै गरी हामी चाहिँ 6 चाहिँ अन्त्यमा सँगै पढ्नेछौँ है त। सुरु।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ।
त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्।
यसै कारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरू धर्मीहरूको सभामा स्थान पाउने छैनन्।
6 सँगै पढ्नेछौँ। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग भ्रष्ट हुन्छ। आमेन। हामी साथीहरू प्रार्थना गर्छौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि धन्यवाद दिन्छौँ। फेरि पनि आजको विशेष समय अनि विशेष दिन दिनुभएको छ प्रभु, त्यसको लागि त परमेश्वरलाई जय जयकार अनि महिमा गर्छौँ। धन्यवाद दिन्छु फेरि पनि जुन वचन तपाईँको दासले यस ठाउँबाट बोल्दैछ प्रभु, तपाईँ परमेश्वर पवित्र आत्माद्वारा पनि बोल्नमा सहायता गर्नुभएको छ। सुन्नेको साथमा तपाईँ परमेश्वर रहनुभएको होस् र त्यो वचनअनुसार जिउनमा अनि त्यो वचनअनुसार हाम्रो जीवनमा प्रयोगमा ल्याउनमा तपाईँको परमेश्वरको पवित्र आत्माले हलिको हृदयमा काम गर्नुभएको छ। त्यो वचनको लागि अगुवाई माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हामीले जब भजन सङ्ग्रह भजनको 1 नम्बरमा हेऱ्यौँ भने चाहिँ, 1को 6 दशमलव हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ सबैभन्दा पहिला हामी दुई थरीका मानिसको बारेमा थाहा गर्न सक्छौँ। एउटा चाहिँ धार्मिक मानिस, अर्को चाहिँ दुष्ट मानिस, एउटा धार्मिक मानिसले गर्ने क्रियाकलापहरू, अर्को चाहिँ दुष्ट मानिसले गर्ने क्रियाकलापहरू, अनि अर्को चाहिँ धार्मिक मानिसले कसरी जिउनु पर्दछ, अनि अर्को चाहिँ के छ भने जुन दुष्ट मानिस छ त्यो चाहिँ कसरी जिउँदछ, र अन्त्यमा चाहिँ त्यसको निचोड चाहिँ के छ त भन्दाखेरि त्यसको निचोड के हो त, त्यो पनि आज हामी चाहिँ यहाँ भनिएको छ। र यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि प्रथम खण्ड भजन खण्ड 1 अध्यायले चाहिँ टाइटलमा के लेखेको छ भने साँचो आनन्दको सिद्ध मार्ग भनेको छ है। साँचो आनन्दको सिद्ध मार्ग जुन चाहिँ टाइटलमा छ, साँचो आनन्दको सिद्ध मार्ग। तर 1 देखि 6 सम्म हेऱ्यौँ भने चाहिँ हामी चाहिँ सबै चाहिँ के छ भन्दाखेरि हामी प्रायः गरी वचनहरू हेऱ्यौँ भने चाहिँ कसैलाई हामीले चाहिँ सल्लाह दिने कुरा भयो, कसैसँग एडभाइस दिने कुरा गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ कुराहरूलाई तपाईँले नगर्नुहोस् भन्छौँ होइन। तपाईँले हाम्रो बालबच्चाहरूलाई सिकाउने कुरामा आगोमा नजाऊ, जानु हुँदैन, पोल्छ है, जुन चिज खराब कुरा छ त्यसलाई चाहिँ गर्नु हुँदैन। अनि यस्ता कुराहरू हामीले सिकाउने अनि सुन्ने काम गर्छौँ भने यहाँ भजन सङ्ग्रह 1 देखि 6 सम्म चाहिँ हामीले हेऱ्यौँ, 6मा चाहिँ निचोड छ भने 1मा चाहिँ के छ भने धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अर्थात् यहाँ चाहिँ धन्य हो, इङ्ग्लिसमा ब्लेस्ड होइन, त्यो व्यक्ति चाहिँ धन्य हो जसले चाहिँ के छ भने दुष्टको सल्लाहमा हिँड्दैन। अब यहाँ चाहिँ हामीले यसरी हेर्दाखेरि चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन, तर यहाँ चाहिँ हाम्रो चाहिँ भजन सङ्ग्रहका रचयिताले के भन्छन् भने चाहिँ त्यो चाहिँ मानिस धन्य हो जो चाहिँ कसको सल्लाहमा हिँड्दैन, दुष्टको सल्लाहमा हिँड्दैन। त्यो मानिस है, त्यो चाहिँ मानिस धन्य हो जो चाहिँ के छ भन्दाखेरि दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि जो चाहिँ पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। 2 नम्बरमा हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ सबैभन्दा 1को पदमा हेऱ्यौँ भने एउटा चाहिँ सल्लाहको, दुष्टको सल्लाह, त्यसै गरी हामी हेऱ्यौँ पापीहरूको मार्ग, अनि तेस्रोमा हेऱ्यौँ भने चाहिँ के अरे गिल्ला गर्नेको सङ्गतमा बस्दैन। त्यो मानिस चाहिँ धन्य हो, त्यो मानिस चाहिँ के हो, आशिषित हो। त्यो मानिस चाहिँ के हो त, परमेश्वरले चुन्नुभएको। त्यो मानिस चाहिँ को हो त भन्दाखेरि परमेश्वरलाई चिन्न सक्ने, परमेश्वरको कुरा, परमेश्वरको वचनमा जिउन सक्ने व्यक्ति हो। र यहाँ चाहिँ त्यसै गरी फेरि अब हामीले 2 नम्बरमा हेऱ्यौँ भने चाहिँ जो 1 नम्बरको बीमा हेऱ्यौँ भने चाहिँ जो पापीहरूको मार्गमा खडा हुँदैन। विशेष गरेर आज हामीले यहाँनिर एउटा शब्द के बुझ्नु पर्नेछ भने संसारमा आज हामी चाहिँ सबै के छौँ, पापी छौँ। यो चाहिँ कसले भन्छ, वचनले भन्छ। अनि त्यही पापबाट मुक्त गर्नको लागि चाहिँ स्वयं परमेश्वर यस संसारमा आउनुभयो। त्यसो कारणले गर्दाखेरि आज सबै पापी छ, तर के छ भन्दाखेरि त्यो मानिस धन्य हो, त्यो चाहिँ के छ भन्दाखेरि पापीहरूको मार्गमा खडा हुन्छ। सबैजना पापी छौँ फेरि, अनि पवित्र को छ त? यहाँ एउटा क्वेसन छ यहाँहरूलाई। सबैजना पापी छौँ, तर वचनले भन्दछ कि पापीहरूको चाहिँ के छ भन्दाखेरि मार्गमा हिँड्दैन, त्यो मानिस चाहिँ धन्य हो। र त्यो मानिस धन्य हुनको लागि चाहिँ सर्वप्रथम के गर्ने, हामी यसको बारेमा पनि पछि हेर्नेछौँ। अनि त्यसै गरी त्यो व्यक्ति जसले चाहिँ फेरि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तिनवटा कुरा याद गर्नुभएको होस्, दुष्टको सल्लाहमा नहिँड्ने, अनि त्यसै गरी पापीको मार्गमा खडा नहुने, अनि त्यसै गिल्ला गर्नेको सङ्गतमा पनि नहिँड्ने व्यक्ति चाहिँ एक नम्बर सबैभन्दा पहिले के हो, धन्य हो, अर्थात् त्यो चाहिँ के हो, आशिषित व्यक्ति हो। यो कुरा तपाईँहरूले याद गर्नुभएको तिनवटा कुराहरू, दुष्टहरूको सल्लाहमा नहिँड्ने, अनि त्यसै गरी पापीहरूको मार्गमा नहिँड्ने, अनि त्यसै गरी चाहिँ के छ भन्दाखेरि गिल्ला गर्नेहरूको सङ्गतमा नबस्ने। अनि 2 नम्बरमा, एक नम्बरमा फेरि चाहिँ भनेको छ, फेरि 2 नम्बरमा यहाँ चाहिँ तर भनेर सुरुवात भएको छ। तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। अब यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा के गर्छ, मनन गर्छ। अर्थात् आज तर परमप्रभुलाई जुन व्यक्तिले परमप्रभुको व्यवस्था, अर्थात् जुन व्यक्तिले परमप्रभुको आज्ञालाई पालन गर्छ, जुन व्यक्तिले परमप्रभुको वचनलाई स्वीकार गर्छ, जुन व्यक्तिले परमप्रभुलाई चाहिँ के छ भन्दाखेरि परमप्रभुको जुन वचनलाई आफ्नो जीवनमा के गर्छ, लागू गर्छ, त्यो व्यक्ति चाहिँ के रहेछ त? र परमप्रभुको व्यवस्था भन्ने के हो? परमप्रभुको वचन। वचन भने के? बाइबल। जुन व्यक्तिले बाइबल पढ्छ र उहाँको आज्ञालाई कन्टिन्यू रूपमा, निरन्तर रूपमा उ गर्छ, त्यसले गर्छ भने चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि धन्यको व्यक्ति हो। अनि त्यो व्यक्ति चाहिँ कस्तो खालको हो भन्दाखेरि खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। यहाँनिर 3 नम्बरमा याद गर्नुभएको होस् कि त्यो त्यस्तो व्यक्ति हो जो चाहिँ के छ भन्दाखेरि वसन्त ऋतुमा रोपेको बोट जस्तै, जसले चाहिँ आफ्नो ऋतु अनुसार के गरेको हुन्छ, फल फलाएको हुन्छ। किनभने जुन चाहिँ किनारमा रोपेको बोट हुन्छ त्यो सधैँभरि के हुन्छ, त्यसले चाहिँ त्यसको जराहरू केमा गाडिएको हुन्छ, नदीको पानीमा गाडिएको हुन्छ, जसको कारणले गर्दाखेरि ऊ चाहिँ रुख सधैँ के हुन्छ, हरियो हराभरा भएको हुन्छ र उसले जुन जुन समयमा उसले दिनुपर्ने जुन फ्रुट्स हो, जुन जुन समयमा दिनुपर्ने उसले त्यो फल हो, त्यो चाहिँ उसले चाहिँ के छ भन्दाखेरि निरन्तर रूपमा ल्याएको हुन्छ।
दोस्रो इक्जाम्पल के हो भन्दाखेरि परमेश्वरको व्यवस्थालाई मनन गर्ने व्यक्ति पनि त्यस्तै हुन्छ जसले चाहिँ के छ भन्दाखेरि जुन रुखले आफ्नो ऋतु अनुसार जुन चाहिँ फल फलाएको छ। त्यसै कारण परमेश्वरको व्यवस्थालाई मान्ने अनि परमेश्वरको वचनलाई मान्ने अर्थात् परमेश्वरको अगुवाई खोज्ने व्यक्ति चाहिँ त्यस्तो खालको व्यक्ति हो जसले चाहिँ उसको आफ्नो आत्मिकी हृदय, आफ्नो आत्मिकी जीवनलाई पनि त्यही अनुसार अगाडि बढाएको हुन्छ, परमेश्वरसँग समर्पित भएको हुन्छ र उसले चाहिँ गर्नुपर्ने जुन फलहरू छन् ती फलहरू चाहिँ प्रशस्त मात्रामा फलाएको हुन्छ। अब यस्तो खालको फल जुन चाहिँ के छ भन्दाखेरि आज हामीले हेऱ्यौँ कसैको आर्थिक कुराहरू होला, कसैको आत्मिक कुरा होला, तर यहाँ चाहिँ त्यो व्यक्ति जसले चाहिँ परमप्रभुको व्यवस्था अनि के छ भन्दाखेरि व्यवस्थामा खुसी रहन्छ, जुन व्यवस्था अर्थात् वचनमा ऊ के छ निरन्तर रूपमा लागिरहन्छ, निरन्तर रूपमा चाहिँ त्यो वचनलाई पालना गरेको छ र परमेश्वरमा आशा र भरोसा राखेको छ भने त्यो व्यक्ति चाहिँ उसले जस्तो चाहन्छ त्यस्तै पुरा गर्छ। अब परमेश्वरले के चाहनुहुन्छ? मानिसलाई चाहिँ के छ भन्दाखेरि परमेश्वरको भय डरमा उहाँको प्रेममा हुर्कन बढ्न र उहाँको उद्देश्य अनुसार अर्थात् उहाँको आज्ञा अनुसार चल्नमा। जब चाहिँ कुनै व्यक्ति यदि के छ भन्दा उहाँको व्यवस्थामा नै खुसी रहन्छ र उहाँलाई दिनरात उसले के गर्छ भन्दाखेरि समर्पित रहन्छ भने परमेश्वरले पक्कै पनि उसले चाहनुभएको उद्देश्य योजना के हुन् भन्ने कुराहरू पुरा गर्नुहुन्छ। त्यसै गरी अनि 4मा हेऱ्यौँ भने चाहिँ 2 र 3मा त्यस्तो खालको परमेश्वरलाई विश्वास गर्ने व्यक्ति। अनि अर्को चाहिँ के छ भने दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। 1को बी, त्यसै गरी 4को 4मा हेरेछौँ। 2 नम्बर पापीहरूको मार्गमा खडा नहुने है, 1को एमा बीमा हेऱ्यौँ भने। अनि 4मा चाहिँ दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। हामी सबैलाई थाहा छ जुन चाहिँ दुष्टहरू चाहिँ कस्ता हुन्छन् त भुस जस्तै, जसको कुनै भ्यालु छैन, जो चाहिँ के छ भन्दाखेरि डढाएर फालिन्छ र जो चाहिँ कुनै पनि परिस्थितिमा साधारण खालको हावा हुरी आउँदा पनि त्यो चाहिँ के छ भन्दाखेरि उडाएर त्यहाँबाट कहाँ कहाँ जान्छ। र त्यसै गरी यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुष्टहरू त्यस्ता हुने छैनन् जसले चाहिँ परमेश्वरको वचन पालना गर्ने छैनन्, जसले चाहिँ परमप्रभुको व्यवस्थालाई नै स्वीकार गर्ने छैनन्, जसले चाहिँ के छ भन्दाखेरि परमप्रभुलाई आराधना गर्ने कुरा त अलग कुरा हो, परमप्रभु उहाँको चाहिँ अस्तित्वलाई नै स्वीकार गर्दैनन्। उनीहरू चाहिँ के चाहन्छन् भन्दाखेरि चाहिँ यस्तो खालको दुष्टहरूको सल्लाहमा हिँड्ने, अनि जुन जुन चाहिँ खराब कुराहरू छन् त्यसैको सङ्गतमा हिँड्ने, अनि जुन जुन चाहिँ मानिसले चाहिँ के छ भने एकले अर्काको चाहिँ अब गिल्ला गर्ने, अर्काको चाहिँ अपमान गर्ने, अर्काको चाहिँ बेइज्जत गर्ने, त्यस्तो ठाउँमा चाहिँ के छ भन्दाखेरि भेला भएर त्यो काम गर्नमा के हुन्छन्, खुसी देखिन्छन्। र हामीले यहाँ हेऱ्यौँ भने चाहिँ दुष्टहरूको काम चाहिँ केही समयको लागि आनन्द होला, केही समयको लागि आनन्द भए तापनि त्यसको चाहिँ के हो त भन्दाखेरि अन्त्य भनेको चाहिँ विनाश हो। त्यसै कारणले सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा दुईटा साँचो आनन्दको सिद्ध मार्गमा सबैभन्दा पहिला सुरुवातै खण्ड के हो भन्दाखेरि जुन व्यक्तिले परमप्रभु परमेश्वरलाई चिन्न खोजेको छैन, सबभन्दा पहिला साँचो आनन्द के रहेछ भन्दाखेरि परमप्रभु परमेश्वरलाई चिन्नु नै के हो त साँचो आनन्दको सुरुवातको पहिलो श्रेणी हो। त्यसै कारणले गर्दा सबैभन्दा पहिला जब परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास गर्छौँ, जब हामीले चाहिँ परमेश्वरको अस्तित्वलाई थाहा गर्छौँ र हामी त्यो अनुसार जिउँछौँ भने त्यो आनन्दको बाटोको हामीलाई चाहिँ के भयो भन्दा हामी चाहिँ उहाँको त्यो जुन ढोका छ त्यसमा हामी पुग्ने त्यो बाटो भयो। सबैभन्दा पहिलो श्रेणी भनेको चाहिँ के छ भन्दाखेरि आज यस ठाउँबाट हामीले बुझ्नुपर्ने कुरा कि परमेश्वर के हुनुहुन्छ, हुनुहुन्छ। आमेन। जब हुनुहुन्छ भनेर हामी स्वीकार गर्छौँ भने चाहिँ हामी चाहिँ के छ भने उहाँको व्यवस्था अर्थात् उहाँको वचन अर्थात् हामी चाहिँ के छ भने बाइबल अध्ययन गरेर प्रार्थना गरेर त्यो अनुसार हाम्रो जीवनलाई पनि अगाडि बढाउँछौँ। जब हामीले चाहिँ परमेश्वर हुनुहुन्न, परमेश्वरको अस्तित्व छैन भनेर जसले चाहिँ त्यो अनुसार जिरहेको व्यक्तिलाई परमेश्वरको वचनको बारेमा केही थाहा हुन्छ, केही पनि थाहा हुँदैन। उसलाई मात्र के थाहा हुन्छ त भन्दाखेरि कुन चाहिँ रमाइलो लाग्छ, यही हाम्रो एकमा भनेर त्यस्तो व्यक्ति जो चाहिँ के छ भने दुष्टहरूको सल्लाहमा हिँड्ने, अनि त्यसरी पापीहरूको मार्गमा पनि हिँड्न रुचाउने, अनि त्यसरी गिल्ला गर्नेहरूको सङ्गतमा पनि ऊ चाहिँ के छ भने त्यहाँ चाहिँ सहभागी जनाउन चाहने खालको हृदय हुन्छ, जुन चाहिँ के छ भन्दाखेरि परमेश्वर विरोधी हुन्छ। त्यसै कारणले त्यस्तो चाहने व्यक्तिको अन्त्य चाहिँ के छ भन्दाखेरि परमप्रभुको मार्ग र परमप्रभुले चाहिँ के छ भन्दा धर्मी मानिसहरूको जो पश्चाताप हृदय ल्याएर उहाँलाई चाहिँ के छ भन्दाखेरि पश्चाताप हृदयका साथ उहाँमा पश्चाताप हृदय उहाँलाई सुम्पेको व्यक्ति छ, उसलाई चाहिँ परमप्रभुले के गर्नुहुन्छ भन्दाखेरि रक्षा गर्नुहुन्छ। र चाहिँ दुष्टहरूको जुन मार्ग छ केही समयको लागि सफल भए तापनि तर परमेश्वरले अन्त्यमा चाहिँ के गर्नुहुन्छ, नष्ट हुनेछ भनेर चाहिँ बाइबलले भन्दछ है। अनि अब 1को बीमा जाउँ, पापीहरूको मार्गमा खडा हुँदैन। अब हामीले जब चाहिँ हेऱ्यौँ भने चाहिँ अब यो त्यो मानिस को मानिस हो चाहिँ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो के गर्छ, खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। अनि 3 नम्बरमा चाहिँ त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसले पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। आज 1, 2, 3 मा जब हेऱ्यौँ भने यस्तो प्रसिद्ध व्यक्ति, परमेश्वरको वचन पनि पालना गर्ने, परमेश्वरको व्यवस्थालाई पनि स्वीकार गर्ने, परमेश्वर अनि दिनरात उहाँमा नै के गर्ने त खुसी रहने व्यक्ति। अनि त्यसले यस्तो खालको फल जुन चाहिँ के छ भन्दाखेरि एउटा किनारमा, नदीको किनारमा रोपेको जुन रुख छ, जसले आफ्नो वसन्त ऋतु अनुसार उसले चाहिँ फल दिने, अनि जो चाहिँ के छ भन्दाखेरि दुष्टहरूको सङ्गतमा पनि नहिँड्ने, अनि त्यसै गरी पापीहरूको मार्गमा पनि नहिँड्ने व्यक्तिको त आज यस संसारमा कोही भेटाउनु भयो तपाईँले आफ्नो जीवनमा? छ कोही तपाईँले भेटाउनु भएको, सुन्नुभएको? दुष्टहरूको सल्लाहमा नहिँड्ने, पापीहरूको मार्गमा पनि खडा नहुने, गिल्ला गर्नेको सङ्गतमा नबस्ने, तर बस्ने, नबस्ने, तर परमप्रभुको व्यवस्थामा नै के छ भन्दाखेरि त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ र त्यो खोलाको किनारमा रोपेको बोट जस्तै जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिले ओइल्याउँदैन, त्यसले जे पनि गर्छ त्यो सफल हुन्छ। आज तपाईँहरूको हृदयमा, तपाईँहरूको सोचमा, तपाईँहरूको मस्तिष्कमा त्यस्तो खालको कोही मानिस छैन भने मात्र एकजना मान्छे हो, त्यो को हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट। आमेन। आज प्रभु येशू ख्रीष्ट यस्तो मात्र व्यक्ति हुनुहुन्छ जो चाहिँ के छ भन्दाखेरि न दुष्ट काम गर्नुभयो, न चाहिँ पापीहरूको मार्गमा हिँड्नुभयो, न चाहिँ के छ भन्दाखेरि गिल्ला गर्नेको सङ्गतमा बस्नुभयो। उहाँले मात्र चाहिँ के गर्नुभयो भने परमेश्वरका पिताको आज्ञा पालना गर्नुभयो र उहाँको वचनलाई के अरे लगातार रूपमा आफ्नो जीवनकालसम्म उहाँले चाहिँ त्यही वचनकै के गर्नुभयो, प्रचार प्रसार गर्नुभयो र उहाँले अन्तिममा चाहिँ जुन फल फलाउनु भयो त्यो फल भनेको आज के हो भने संसारभरि फैलिएको प्रभु येशू ख्रीष्टको प्रेम हो। आमेन। त्यसै कारण अघि मैले 1:2 मा भनेको पापीहरू हामी जहाँ हिँड्छौँ, हामी पापमय स्वभावमै भएको कारणले गर्दाखेरि हाम्रो परिवार, श्रीमान श्रीमती, छोरा छोरी सबै पापमय स्वभावमा भएको कारणले गर्दाखेरि हामी यो चिजबाट के अरे भागेर जान सक्छौँ? पक्कै पनि भागेर जान सक्दैनौँ। तर त्यो चिजबाट हामी भागेर जान सक्दैनौँ भने सबैभन्दा पहिला जब हामी चाहिँ जुन पापमय स्वभाव छ त्यसलाई चाहिँ के छ भने त्यसबाट चाहिँ भाग्न सक्छौँ। जब पापमय स्वभाव छ, जुन चाहिँ हाम्रो पापमय त्यो हृदय छ, जब हामी प्रभु येशू ख्रीष्टलाई जब हामी मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ भने हामी चाहिँ बल्ल त्यसपछि चाहिँ त्यो पापमय स्वभावबाट निस्केर पापबाट, त्यो दुष्टहरूको सल्लाहबाट हिँड्ने जुन झुन्ड छ, जुन घर छ, जुन परिवार छ, त्यसबाट टाढा रहेर अनि जुन चाहिँ के छ अरूलाई गिल्ला गर्दाखेरि रमाउने त्यो हृदय छ त्यसबाट हामी बाहिर आउन सक्छौँ र बल्ल चाहिँ के छ भन्दाखेरि परमेश्वरको व्यवस्थामा नै हामी खुसी रहन्छौँ। बल्ल हामी जब प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा भनेर चाहिँ स्वीकार गर्छौँ कि उहाँ चाहिँ यस संसारमा तपाईँहरू मेरो पापको निम्ति पवित्र रगत, हाम्रो पापमय स्वभाव अथवा पापमय रगतलाई पवित्र बनाउनलाई संसारमा आउनुभएको भनेर जब हामी हृदयदेखि स्वीकार गर्छौँ तब थाहा हुन्छ कि परमेश्वरको व्यवस्था अर्थात् परमेश्वरको वचन अर्थात् परमेश्वरमा रमाउनु कति आनन्द कुरा हो र त्यसमा चाहिँ जुन कुराहरू हामीले लागू गर्छौँ र त्यसबाट आउने आनन्द चाहिँ के छ भन्दाखेरि कति गुणा छ त्यसको कुनै पनि हामी चाहिँ के छ भन्दाखेरि तौल्न नसक्ने आनन्द चाहिँ हामी चाहिँ त्यसमा पाउँछौँ। त्यसै कारण सबैभन्दा एक नम्बरमा अघि हामीलाई एक नम्बरमा भनेका सबै कुराहरू गर्नको लागि चाहिँ सबभन्दा पहिला हामी चाहिँ के छ भन्दाखेरि हाम्रो पापमय शरीर अर्थात् के पापमय हृदयलाई चाहिँ के छ भने पश्चाताप हृदयमा परिवर्तन गरी हामी चाहिँ के छ प्रभु येशू ख्रीष्टलाई चाहिँ के छ भन्दाखेरि मुक्तिदाताको रूपमा, प्रभु येशू ख्रीष्टलाई चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि मुक्तिदाताको रूपमा स्वीकार गरेर उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँद्वारा नै मेरो के छ भन्दाखेरि यी सबै तिनवटा कुराहरू संसारमा रहेका यी सबै तिनवटा कुराहरूबाट पापमा जान सक्छु भन्ने जब हामी हृदय साथ विश्वास गर्छौँ तब मात्र हामी चाहिँ दोस्रो पदमा हामी जान सक्छौँ कि परमेश्वरको व्यवस्थाको बारेमा थाहा गर्न सक्छौँ। अनि त्यसै गरी हामी चाहिँ साँचो आनन्द वास्तवमा के रहेछ, साँचो वास्तवमा परमेश्वरले मानिसलाई जुन साँचो आनन्द दिनको लागि के गर्नुभएको छ त्यो थाहा गर्न सक्छौँ। र हामीले चाहिँ आज सांसारिक जीवनमा जुन दौड दौड धुप गरिरहेको सबै जिउनको लागि गरेका छौँ र जुन चाहिँ कतिपय ठाउँमा हामी चाहिँ के छ भन्दाखेरि सबै ठाउँमा आनन्दमय तरिकाले हामी त्यो दौडधुपलाई पुरा गरेका छैनौँ। हामी चाहिँ के छ भन्दाखेरि साँचो आनन्द के हो भनेर चाहिँ हामीलाई कतिपय मानिस तपाईँ र मलाई थाहा हुँदाहुँदै पनि त्यसलाई पछ्याएका र कतिपय मानिसहरूले साँचो आनन्दको त्यो मार्ग थाहा नभएर पनि त्यो के छ भन्दाखेरि असत्य बाटोतिर हिँडेको हामी थाहा गर्छौँ। तर जब हामी चाहिँ परमेश्वरको वचनलाई थाहा गर्छौँ, जब हामी चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रेमलाई थाहा गर्छौँ, तब मात्र हामी चाहिँ के छ भन्दाखेरि यी तिनवटा चिजहरूबाट टाढा रहन सक्छौँ। तिनवटा चिजहरूबाट हामी चाहिँ टाढा रहेर बल्ल हामी दोस्रो परमेश्वरको स्थानमा, परमेश्वरको वचनमा आएर उहाँको वचनलाई सुनेर पढेर अनि त्यसै गरी प्रार्थना गरेर अनि हाम्रो जीवनमा लागू गरेर अनि जसरी चाहिँ त्यो नदीको किनारामा भएको जुन फलले, रुखले चाहिँ जुन आफ्नो ऋतुअनुसार फल दिन्छ त्यस्तै फल दिने व्यक्ति हामी बन्न सक्छौँ। आमेन। त्यसै कारण आज यस वचनमा यहाँहरू जति उपस्थित हुनुहुन्छ सबैले अनि अन्त्यमा चाहिँ के चाहिँ थाहा गर्नुभएको होस् कि आज तपाईँको समय भनेको आज नै हो।
हामीले बारम्बार भन्ने गरेका छौँ, तपाईँहरू मेरो हिजोको दिनले भोलिको भविष्य तय गर्नेवाला छैन। तपाईँलाई आजको विश्वासले, तपाईँलाई आजको चाहिँ त्यो पश्चाताप हृदयले चाहिँ के छ भने तपाईँको भविष्यको गन्तव्य तय गर्नेछ। त्यसै कारण आज वचनलाई अर्थात् परमेश्वरलाई हामीले चाहिँ के छ भन्दाखेरि हाम्रो ज्ञान, बुद्धि, शक्ति र सामर्थ्यको अगाडि हेलचेक्राइ ठहराइ अनि त्यसपछि हेलचेक्राइ चाहिँ नगरौँ। किनभने जब हामीलाई तपाईँ र मेरो जीवनमा परमेश्वरले बारम्बार दायाँ बायाँ तल माथि अनि त्यसै गरी धेरै माध्यमबाट तपाईँलाई परमेश्वरको त्यो जुन अस्तित्व छ जानकार गराउनु भएको छ, वचन मार्फत, मानिस मार्फत, सुसमाचार मार्फत, सबैबाट, तर पनि तपाईँहरूले चाहिँ के छ भन्दाखेरि आज परमेश्वरको त्यो अस्तित्वलाई, त्यो परमेश्वरको शक्तिलाई, त्यो परमेश्वरको सामर्थ्यलाई चाहिँ स्वीकार गर्न चाहनु भएन भने चाहिँ आज जब चाहिँ परमेश्वरको न्यायको दिन हुन्छ त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँ हामी चाहिँ के जस्तै हुनेछौँ, एउटा भुस जस्तै, त्यहाँबाट हावा आउनेछ र हामीलाई उडाएर लानेछ। अर्थात् हामी चाहिँ के छ भने यस्तो खालको भुस जुन चाहिँ डराउनको लागि मात्रै के गर्नको लागि बनिएको छ, डढ्नको लागि बनिएको छ। त्यसै कारण तर आज यहाँ उपस्थित व्यक्ति हामी सबैजना चाहिँ डढ्नको लागि होइन, आज हामी चाहिँ परमेश्वरको आज्ञा पालना गरेर आज हामी चाहिँ त्यसरी चाहिँ जसरी चाहिँ नदीको किनारमा चाहिँ रोपिएको बोट जसले चाहिँ आफ्नो ऋतुमा आवश्यकता अनुसार जुन फल दिने त्यो फल दिन्छ, त्यस्तो खालको रुख बन्ने, अर्थात् हामी चाहिँ परमेश्वरको वचन सुनेर उहाँको वचनलाई मनन गर्दै अनि उहाँको चाहिँ त्यो वचनअनुसार जिएर अनि त्यसै गरी हामी चाहिँ एउटा असल फल फलाउने अर्थात् परमेश्वरको छोराछोरी बन्ने र अरूलाई पनि परमेश्वरको त्यो वचन सुनाएर अनि त्यो अनन्त जीवन पाउने व्यक्ति बन्ने व्यक्ति बन्नमा परमेश्वरले यहाँ सबैलाई सहायता गर्नुभएको होस्। र हामी हरेकले त्यो प्रण गरौँ कि आज हामी चाहिँ दुष्टहरूको सल्लाहमा होइन, आज हामी चाहिँ के छ भन्दाखेरि पापीहरूको मार्गमा होइन, आज हामीहरू चाहिँ गिल्ला गर्नेको सङ्गतमा होइन कि आज परमेश्वरको प्रेममा अथवा परमेश्वरको व्यवस्थामा अनि परमेश्वर दिनुभएको त्यो वचनमा हामी चाहिँ रहने व्यक्ति भइकन अनि त्यसै गरी भोलिका दिनमा हामी चाहिँ त्यस्तै खालको व्यक्ति बनौँ जुन चाहिँ के छ भन्दाखेरि जुन काम हामी गर्छौँ त्यो चाहिँ परमेश्वरको, त्यसमा चाहिँ परमेश्वरको अगुवाई होस्। जुन चाहिँ हामी चाहन्छौँ त्यो चाहिँ के छ भने सांसारिक जीवनमा केही क्षण आनन्द पाउनको लागि होइन कि जुन चाहिँ हामी चाहन्छौँ त्यो काम चाहिँ के छ भने जसले चाहिँ हाम्रो चाहिँ के छ भने अनन्त जीवनको तय गरोस्। आमेन। हुन्छ, यहाँ सबैलाई आजको वचनले प्रशस्त मात्रामा आशिष मिलेको होस् र हप्ताभरि फेरि पनि यहाँहरूलाई सबै कुरामा वचनअनुसार जिउनमा अनि त्यो अनुसार परमेश्वरले यहाँहरूको हृदयमा काम गर्नुभएको होस् भन्दै हामी आजको सङ्गतिलाई यहीँ विसर्जन गर्छौँ। हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर हामी चाहिँ सङ्गतिलाई यहीँ टुङ्गाउनेछौँ। हुन्छ, आउनुहोस् हाम्रो भौतिक आँखाहरू बन्द गर्नेछौँ र हाम्रो आत्मिक आँखाद्वारा परमेश्वरको जीवित उपस्थितिलाई मनन गरेर आज फेरि पनि हामी प्रार्थना गर्नेछौँ। यसरी प्रवासी भूमिमा रहँदा जसरी परमेश्वरले हामी सबैलाई सुरक्षा सहायता प्रदान गर्नुभएको छ, त्यसको लागि परमेश्वर धन्यवाद दिँदै हामी फेरि पनि हप्ताभरि सबै कुरा परमेश्वरले हामीलाई सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको छ भन्ने प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अनि फेरि पनि हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गरी फेरि पनि आजको हाम्रो साप्ताहिक सेवामा यसरी जति भेला भएका छौँ प्रभु, जति भेला भएर त परमेश्वरलाई महिमा चढाएका छौँ प्रभु, अनि साँच्चै त्यसमा त परमेश्वर महिमित हुनुभएको छ भने विश्वास गर्छौँ र प्रभु जुन वचन हेरेका छौँ प्रभु, साँच्चै त्यो वचनअनुसार जिउनमा त परमेश्वरले हामीलाई हरेकलाई प्रभु पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको जुन चाहिँ प्रभु साँच्चै आज हामी चाहिँ यस प्रवासी भूमिमा रहेर प्रभु त परमेश्वरको वचनलाई पालना गरेर जसरी चाहिँ किनारमा रहेको जुन रुख छ प्रभु, जसले चाहिँ आफ्नो ऋतुअनुसार फल फलाउँछ, त्यसै गरी हामी पनि त्यही ऋतुअनुसार फल फलाउने साँच्चै प्रभु त परमेश्वरलाई मनपर्ने असल छोराछोरी बन्नमा सहायता गर्नुभएको छ। हप्ताभरि सबै कुरामा सुरक्षा सहायता प्रदान गर्नुभएको छ भनी प्रार्थना गर्छु प्रभु। धन्यवाद छ प्रभु। जे यति प्रभु आज यस ठाउँमा आउनुभएको छैन, ती सबै व्यक्तिलाई त परमेश्वरले सुरक्षा अनि सहायता गरेर राख्नुभएको छ भन्दै यो समय हामी छुट्नेछौँ। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्ट तपाईँ दोस्रो आगमन बादलको सवारीमा नहुन्जेलसम्म हामीहरू सबैको साथमा सदा सर्वदा रहिरहोस्। आमेन। सबैलाई जय मसीह।